जाने हामी यहाँदेखि होला यति साह्रो अप्ठ्यारो छ।
थाक्यो, गाह्रो छ हामीलाई।
जुगा आयो
भरि छ मेरो।
त्यो च्याउको नाममा चाहिँ पाकेको छैन होला है।
थाके हे।
आज चाहिँ राति चाहिँ डरलाग्दो पानी आयो हाम्रोतिर चाहिँ। यस्तो भइरहेछ बिहानको मौसम चाहिँ, सटकहरू पनि पुरा हिलो है, ठुलो पानी आयो। अब भने चाहिँ दानाहरू पनि राखिदिइसकेको छ है, अनि अरू कामहरू चाहिँ भट्टाभट गर्नुपर्छ हो। र अहिले चाहिँ उग्रिरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है, यानि कि गाउँले ब्लगमा। र आज चाहिँ बेलुका चाहिँ पानी चाहिँ डरलाग्दो आयो हाम्रोतिर चाहिँ, र अहिले चाहिँ फिलहाल उग्रिरहेछ है, केही भएको छैन। र आज अब दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। अब भने चाहिँ घाम पनि लाग्यो है, आकाशतिर पनि मजाको बादल लागिरहेछ। अब बारीतिर काम गर्नु जानुपर्छ। ल अब चाहिँ खाजाहरू खाने है, अनि बिहानको कामहरू सबै धन्दाहरू सबै सकिसकेको छु घरको चाहिँ। त्यहाँदेखि चाहिँ अब घाँसहरू काट्नुको लागि बारीतिर जाने। अब चाहिँ खाजाहरू खाएर है, अब घाम पनि लाग्नु सुरु भइसकेको छ नि त। ओइ भाइ रिहान, ओइ रिहान, रिहान के गरेको? जानुको लागि रेडी हुनुपर्छ, रेडी ल। ल अब चाहिँ घाम पनि लाग्यो, अब चाहिँ घाँसतिर जाने है। बिहानको एक ड्युटी। घाम पनि लाग्यो, अब चाहिँ पुरै घाम सुरु भयो। र आज त खुल्ला न खुल्ला आकाश पनि एकदम निलो भइरहेछ, बादलहरू पनि साह्रै देख्दैन। जोड तोडले नै घाम लाग्छ होला है आज चाहिँ, पुरै आकाशहरू खुल्ला छ नि त, एकदमै गरम भन्छ, डरलाग्दो गरम हुन्छ। आज चाहिँ अम्लिसो पनि यहाँ काटिदिन्छु। अब त उँधो उँधो सक्दै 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 आइसकेको छ, अम्लिसो नि यहाँ मात्रै छ त। यहाँदेखि यता यस्तो साइड चाहिँ अलिकति है, प्रायः प्रायः चाहिँ अब सक्दै सक्दै आइसकेको छ अम्लिसो। यो साइड चाहिँ छ अलिकति है, अनि यो साइड चाहिँ उँधोदेखि तलैदेखि सक्दै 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 आएको है। अब यहीँ काटेर लान्छ आज चाहिँ। अब चाहिँ भारी पुऱ्याएर पनि भारी पनि हालिसकेको छु अम्लिसोको। आज त जोडलै घाम लाग्ने रहेछ, पुरै घाम लाग्नु सुरु भयो। घाम चाहिँ टन्टनी लागिरहेछ है। अनि आज चाहिँ हामी ढिलो ढिलो कहाँ जाँदैछौँ भनेदेखि चाहिँ च्याउ खोज्नु जाँदैछौँ है। अब चाहिँ पलाएर च्याउ अस्ति चाहिँ जाँदाखेरि पाएको थिएन नि त, र योपालि चाहिँ पाउँछ होला भन्ने आश छ है। न धेरैजनाले पाइसक्यो अरे, अब योपालि पाउँछ कि भन्ने आश चाहिँ छ। घाम चाहिँ यस्तो लागिरहेछ हेर्नुहोस् है, पुरै टन टन। छोरी आउँदैछ, आमा पनि छ, रन्जु पनि ऊ चाहिँ पछाडि आउँदैछ, र साथीहरू पनि जान्छ अरे माथिबाट। हामी तिन चारजना चाहिँ जाँदैछौँ हो। हेरौँ पाउँछ या पाउँदैन है। आउँदैछु ऊ पनि।
टोपी काट्दैन त भाइ, टोपी काट्दैन।
हँ आउनु। घाम चाहिँ गरम चाहिँ यति साह्रो भइरहेछ। उँभोबाट चाहिँ फेरि पानी पर्ला जस्तो बादल चाहिँ आउँदैछ हो। यहाँ चाहिँ ग्राउन्डमा केटाकेटी क्रिकेटहरू पनि खेल्दो रहेछ नि त। एकछिन बस्दैछु म चाहिँ, रन्जु र उयो चाहिँ पछाडि छ नि त। अनि हामी चाहिँ उँभै जानुपर्ने जानु चाहिँ है, साथीहरू पनि जान्छु भन्दैछ परबाट। बसिरहने कि जाने?
स्टार्ट जानुपर्छ।
ल ए जाउँ है, बसिरहन्छ। अहिले अरूभन्दा पनि पानी पऱ्यो भने त फेरि है, जङ्गलमा त ओत लाग्ने ठाउँ पनि पाउँदैन नि त। दामी देख्छ यहाँबाट भ्यू। यहाँ पनि एउटा होमस्टे बनिँदैछ, हामी जानुपर्ने ऊ माथितिर। पाकेको छैन होला है,
सकेको छैन।
गरेन्डल हेरिहाल्नु। पुरा फलेको छ फल्नु चाहिँ, तर पाकेको चाहिँ छैन। पुरै त छैन होला एउटा नि, पुरा फलेको छ फल्नु चाहिँ। आमा यहाँ फलेको छ हौ, हेर त है। यहाँबाट पनि दामी देख्छ भ्यू चाहिँ। ल टारको यो चाहिँ टार मैदान हाम्रो गाउँदेखि चाहिँ उँभोको हो यो चाहिँ, कस्तो मजाको देख्छ है। ल घाम चाहिँ यति साह्रो लागिरहेको छैन, आइसिडिएसमै छ अरे। ल हामी चाहिँ अब यहाँबाट उकालो लाग्नुपर्छ, फेरि साथीहरू चाहिँ माथि आउँछ अरे।
औ यहाँ हेर्नु न के साह्रो मसिनो खोर्सानी आउँदैछ अरे हौ।
अफ
ड्युटीबाट भर्खर हिँड्यो अरे,
आम्मामा उकालो हिँड्नु चाहिँ यति साह्रो परिरहेछ।
त्यहाँ बसिरहने हौ उहाँहरू।
कति साह्रो पऱ्यो उकालो? हाँ उकालो हिँड्नु साह्रो पऱ्यो।
मेरो त पसिना छुट्यो।
ल यो चाहिँ गुम्बा एरिया, यहाँदेखि चाहिँ उँभै जानुपर्छ हामी। आम्मामा यति साह्रो गरम, पसिनै पसिना भइसक्यो।
म चाहिँ हिँडेकोले खल खल उकालो यस्तो छ नि त हिँड्यो, यस्तो बाटो उकालो उकालै उकालो हिँड्नुपर्छ हो।
थाके हे थाके।
हत्तु
भयो।
आम्मामा ल आकाश पनि धुम्मिँदैछ। ल यो उकालो उकालो हामी चाहिँ जाँदैछौँ। साथीहरू सबै माथि पुग्यो। आम्मामा गरम पनि भयो, पसिनै पसिना है उकालोमा। ल अब चाहिँ हामी साथीहरू पनि भेट्यो, ठिकै आइसकेछन् है साथीहरू पनि। अब चाहिँ उतै जाने हामी यहाँदेखि चाहिँ पर हो। पानी पऱ्यो भने चाहिँ पानीले गोज्छ हामीलाई, पसिनै पसिना।
आमामामा थाक्यो। यहाँ आइपुग्दै ऊ पर डाँडा पुग्नुपर्छ।
यो जङ्गल आइपुग्यो है, यो चाहिँ जङ्गल सबै यहाँदेखि जङ्गलै जङ्गल। र हामी जान्छ पर ऊ परै जानुपर्ने। आम्मामा लु डाँडामा चाहिँ आइपुग्यो हामी। आम्मामा यस्तो पसिनै पसिना भएर चाहिँ।
निसाले पढाउँछ कि गएकै छैन हौ अहिले।
र यहाँबाट चाहिँ देख्छ भ्यूहरू यस्तो मजाको हरियाली एकदमै दामी है, दामी दामी भ्यूहरू चाहिँ यहाँबाट चाहिँ।
पढाउँछ त 5 6 सबै पढाउँछ।
जङ्गल चाहिँ पुरै हरियाली देख्ने भइसकेको छ। आम्मामा हरि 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 हिँड्ने बहिनी जुगा आउँछ है, जुगा आउँछ नि,
नुन
नुन बोकेको हुन्थ्यो नि।
मैले अस्ति नै मलमा त्यही भएर
लु गरम भइहाल्छ। च्याउ खोज्नु जानेहरूको लस्कर छिटो छिटो।
योपालि छिटो नि
यो पानी पऱ्यो नि त योपालि 21 मे हो, योपालि पानी पऱ्यो नि त। यो पोहोर यस्तो थिएन नि है,
पोहोर पाएन है हामीले।
पोहोर पाएन नि, अलिअलि मात्रै पाएको थियो होइन कि पाएन नि है।
पाक्छ कि काकुलाई दिएको क्या
ए अँ साँच्चै हो, ओह्रालो बाटो हो, तल्लो बाटो हो। साथीहरू चाहिँ माथि नै बसिरहेको छ है, म चाहिँ यता हेर्न आएको छु च्याउ है। र अब यो दुई तिनवटा मुढा छ नि यहाँनिर चाहिँ हेरिराखेर जान्छु कतै पलाएको छ कि। यहाँतिर चाहिँ पलाउनु लागि चाहिँ रेडी हुँदै थियो चाहिँ एक दुईवटा। यहाँ चाहिँ च्याउ पलाएको रहेछ, तर के च्याउ हो? आम्मामा यत्रो यत्रो है हो त्यहाँबाट आइज नि तेर्सो तेर्सो यस्तो पलाएको छ च्याउ चाहिँ। तर यो चाहिँ खानु हुँदैन होला सायद है, यो च्याउ चाहिँ अब जुन तुन च्याउ खानु पनि भएन। यो चाहिँ पुरै यस्तो खालको पलाएको रहेछ यहाँ चाहिँ हो। यहाँ चाहिँ पलाउनु स्टार्ट भएको थियो चाहिँ बहिनी, यहाँ चाहिँ पलाउनु स्टार्ट भएको रहेछ हौ। कन्ने च्याउ यहाँ चाहिँ पलाउनु स्टार्ट भएको रहेछ है। यो पनि पलाएछ तर अर्कै खालको च्याउ रहेछ यो चाहिँ। के च्याउ हो यो चाहिँ चिन्नु चाहिँ सकिनँ, जुन तुन च्याउ खानु पनि हुँदैन है। पलाउनु चाहिँ सुरु गर्दै रहेछ च्याउ चाहिँ यसरी यहाँतिर है पुरा पलाउँदै रहेछ च्याउ चाहिँ, पलाउँदै रहेछ। पलाउनु चाहिँ भर्खर सुरु हुँदो रहेछ च्याउ पलाउनु चाहिँ यहाँनिर। के च्याउ पनि है खाने हो यो?
खाने जस्तै लाग्यो, खाने जस्तै लाग्यो।
हो के हो?
त्यही त
जुन तुन च्याउ पनि खानु हुँदैन। यहाँतिर ड्याम्मै रहेछ नि त।
खाने भए त है।
यहाँ नि माथि गएर देखाउँ ल के च्याउ रहेछ,
यो त खाने हो नि जस्तो लाग्यो, यस्तो हुन्छ नि त खानेको मुनि।
माथि गएर देखाउँ न। च्याउ चाहिँ हामीले पायौँ, तर यो खानु हुन्छ या हुँदैन यसको चाहिँ कुनै अन्दाजा भएन, किनभने हामी च्याउ पनि चिन्दैनौँ नि त। र चिन्ने चिन्ने च्याउ मात्रै लाने है, नचिन्ने च्याउ लग्यो भने चाहिँ फेरि अब डरै हुन्छ नि त। र जुन जुन च्याउ पनि खानु भएन। र साथीहरू चाहिँ माथि बसिरहेछ, हामी बाउछोरी चाहिँ यहाँ च्याउ हेर्न आएको। अब चाहिँ उकालो लाग्दैछ हामी चाहिँ, माथि पुग्नुपर्छ अझै। च्याउ त पाएको थियो नि बहिनी है, तर खानु हुन्छ कि हुँदैन अब। यहाँ चाहिँ पिकनिक खेल्ने ठाउँ, ओह्रालोमा बस्ने ठाउँ पनि छ है। यहाँभित्र चाहिँ पानीले पनि भिज्दैन, केले पनि भिज्दैन पिकनिक खेल्दा चाहिँ। जुगा आयो,
What is this? त्यहाँ आउँछ। This is जुगा। आयो है बर्खाको बाउ।
गुफा गुफा होला हौ यो, गुफा रहेछ, गुफा गुफा भनिदिनु।
यहाँनिर उयो बस्यो भने पनि हुने रहेछ है।
अहिले भने चाहिँ हाम्रो च्याउ खोज्ने यात्रा चाहिँ जारी रहेको छ है। अझ घारीमा आइपुगेको छ हामी चाहिँ च्याउ खोज्दै खोज्दै हो। अनि बाटो पनि भेटेको छैनौँ, कोही अगाडि कोही पछाडि छौँ है। खालको च्याउहरू चाहिँ पाउँदैछ, यो नखानु हुने हो। बाटो चाहिँ यस्तो छ, हामी अब हिँड्ने बाटो चाहिँ घारीले ढाकेर है यस्तोबाट चाहिँ हिँड्दैछौँ नि त। अप्ठ्यारो पनि छ एकदमै हो।
सजिलो चाहिँ छैन च्याउ खोज्न आउनु पनि, अप्ठ्यारै छ यी बाटो यस्तो खालको छ। बहिनी लड्छ बिस्तारै आइज, हामी त हिँड्छौँ अनि सानोहरूलाई चाहिँ अलिक साह्रो पर्छ। यस्तो छ है, फाँड्दै फाँड्दै पस्दैछौँ हामी चाहिँ। मम्मी टेप घारी है, यस्तो अप्ठ्यारो एकदमै भित्रभित्र यसरी पस्नुपर्छ है। च्याउ खोज्नु चाहिँ सजिलो छैन है, झोडी जङ्गल फाँडेर चाहिँ निक्लिनुपर्छ यसरी। उकालो मजा आउँदैछ उकालो हिँड्नु।
गाह्रो छ हौ, गाह्रो छ हामीलाई कसरी चढ्नु सक्नु।
यस्तो बाटो छ है। हाम्रो रितिकालाई नआइज भनेको नि देख्यो। हाँ चाहिँ हामी यहाँबाट उकालो उकालो निक्लिने, माथि निक्लिने है। त्यहाँबाट चाहिँ एउटा तेर्सो बाटो छ। बाटो चाहिँ यति साह्रो अप्ठ्यारो छैन नि त्यहाँनिर। म निक्लिनु चाहिँ मुढाहरू कुहिएको छ, च्याउ भने चाहिँ पाएनौँ, निक्लिँदैछु है। यस्तो बाटो भयो, उकालै उकालो। अलिकति हिँड्दै भोक लागेको। म चाहिँ यस्तो बाटो निक्लेँ है, उनीहरू चाहिँ उताबाट उकालो निक्लिन्छ र म चाहिँ अब यहाँबाट यस्तो उता निक्लिन्छु। ओइट बाटो चाहिँ एकदमै अप्ठ्यारो छ नि यहाँनिर। यो उकालो पनि बाटो चाहिँ छ भने चाहिँ, तर माथि निक्लिन्छ नि साह्रो पर्छ नि त्यस्तो बाटो छ है। त्यसले गर्दा चाहिँ अब यताबाट निक्लिने हाम्रो विचार आयो है। लु उकालो हिँडाइ छ, च्याउ पाएको छैनौँ है, बट्टा लाइन भएर। च्याउ खोज्नु पनि सजिलो छैन, घारी जङ्गल सबै चारेर आयौँ, च्याउ भेटेनौँ, पसिनै पसिना। साथीहरू चाहिँ बिचरा उतलै छ, घारी पेल्दैछ है। म चाहिँ अलिक अगाडि निक्लेँ, छोरी पनि अगाडि निक्ल्यो, मेरो पछि पछि आइगयो, अरू चाहिँ आउँदैछ। लु हामी चाहिँ डाँडामा आइपुग्यौँ खोजेर, च्याउ पनि पाएन है, निक्लिँदैछौँ अब चाहिँ। सिस्नुले चिल्छ नि। लु हामी चाहिँ फर्किँदैछौँ, च्याउको नाममा चाहिँ यो पाएँ, च्याउ चाहिँ दामी पायो हो।
यो चाहिँ खानु हुन्छ हुँदैन?
खानु चाहिँ खायो भने त सिधै उँभो होला नि अब यो त। ल च्याउ चाहिँ पाइनौँ, हत्तु हत्तु भएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ घरतिर अब सबैजना। च्याउ कति कति एक एक बेग च्याउ पायो क्या हौ? बहिनी, एक एक बेग च्याउ पायो क्या हौ?
हजुर यहीँ भरि छ मेरो त। मेरो त भरि छ नि। मसरुम अब मोमो
मसरुमको मोमो खानु सब गएर है। अरू बढेर कस्तो मजाको भएको छ यहाँ है, सबै
तर बिउरालीमा पनि त है।
दामी भएको छ। ड्याम्मै ड्याम्मै बजार जस्तै देख्छ यहाँबाट। लु गाउँ पस्यौँ है हामी चाहिँ अब चाहिँ। यहाँबाट चाहिँ देख्छ बाक्लै है। यहाँ चाहिँ सबै होमस्टेहरू छ नि त बेसी। अनि यसको फेदमा चाहिँ हो हाम्रो घर, तलनिर यहाँदेखि मुनि फेदमा चाहिँ पर्छ हाम्रो घर चाहिँ। यो चाहिँ टप लाइनहरू है, सबै होमस्टेहरू बनिएको छ यता चाहिँ प्रायः जस्तो चाहिँ। लु हामी चाहिँ माथि बसेर चाहिँ लाग्यौँ है ओह्रालो अब तिनजना चाहिँ पाएर गाडीमा चढ्दैछ। लु ठिक्कै बाटोमै गाडी भेटेर गाडीमा पनि पायो हामी त।
तिन घर।
मलाई पनि टिचर।
लु यिनी च्याउ लिएर आएको आमाले, च्याउ चाहिँ पाइनँ दोकानबाट यो चाहिँ लिएर आयौँ हामीले चाहिँ, चिकन चाहिँ लिएर आयौँ। अब यही हो च्याउको बदली चाहिँ चिकन। आज चाहिँ च्याउको बदलीमा यही के गर्नु, च्याउ छैन हो। आज चाहिँ च्याउ खोज्नु जङ्गल गयो है, तर च्याउ चाहिँ पाइनौँ हामीले, पलाएको पनि छैन रहेछ भनौँ न। अस्ति अलिक चाहिँ पलाएको थिएछ, सबै लगिसकेछ है। र अब लाग्छ होला फेरि पलाउनु टाइम है। र अब रात पनि पर्न आँटिसकेको छ, अब घर फटाफट गाई बाख्राको धन्दा गर्नु छ मेरो चाहिँ। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।